वचन अगाडि हामीहरू आएका छौँ। जुन कुराहरू हामी सुरुदेखि सुन्दै आराधनामा सामेल हुन्छौँ। आराधना भनेको चाहिँ परमेश्वरसँग बाँधेको करार हो। अनि करारलाई पुनर्नवीकरण गर्नको लागि हामी चर्च आउँछौँ। परमेश्वरले भन्नुहुन्छ, तिमीहरू चाहिँ मेरो प्रजाहरू, मेरो छोराछोरीहरू हौ। अनि हामी उहाँलाई हेरेर भन्छौँ, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यो करार आदान प्रदान गर्ने समय कति मिठो, कति असल छ। अनि सुरुदेखि अनि वचन अनि यसको अन्त्य भागसम्म हामी एउटा थिम लिएर हामी सकेसम्म आराधनालाई हामी बनाउँछौँ, ताकि हामी सबैजना एकाग्र चित्तको एक मनको हुन सकौँ। हामीले केही समय अगाडिदेखि एउटा विषयलाई हेर्दै आएका छौँ जसको शीर्षक छ समय स्थिति सुहाउँदो उत्कृष्ट मण्डली। एउटा असल मण्डली जुन चाहिँ आफ्नो समयमा र परिस्थिति सुहाउँदो रूपले त्यो मण्डली बनेको छ। अनि त्यो बनिँदै जानको लागि हामीले क्रसवे चर्च यस मण्डलीमा चाहिँ विभिन्न मण्डलीको सेवकाईहरूको क्षेत्रलाई हेर्दै आएका छौँ, अध्ययन गर्दै आएका छौँ। कसरी आराधना समय र स्थिति सुहाउँदो असल उत्कृष्ट मण्डली चाहिँ जसले आराधना गर्दछ त्यो सुन्यो। अनि हामीले एउटा चेलापनको विषयमा स्मल सानो झुन्डहरूबाट, स्मल ग्रुप्सहरूबाट यो चेलापनको खाकाहरू कसरी बनिएको छ, हुनुपर्ने मण्डली कस्तो हो हामीले हेर्दै आएका थियौँ। अनि आज हामी छैटौँ भागमा आइपुगेका छौँ। अनि छैटौँ भागमा चाहिँ हाम्रो माझमा लाग्छ तपाईँहरूलाई भान भएको होला र अलिकति हेला भएको विषय, अनि दिदीबहिनीहरूले मलाई मार्नुहुन्छ भनेर पहिलेदेखि सोच्दै थिएँ मैले चाहिँ। अनि यो विषयलाई चाहिँ हामीले आजको दिनमा राखेका छौँ। अनि सायद यो भिडियोहरूद्वारा हामीले जुन रेकर्ड गरेको छ यस मार्फत तपाईँले पछि पनि यो विषयलाई सुन्न अनि एक आपसमा बाँड्न सक्नुहुन्छ कि एउटा असल र उत्कृष्ट मण्डली समय र स्थान स्थितिमा हुनुपर्नको लागि हामीहरूलाई मण्डलीमा हरेक दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू सक्रिय भएको मण्डली अथवा आमा दिदीबहिनीहरू जो चाहिँ सेवाकाईमा पूर्ण रूपले समर्पित छन्। अनि त्यो विषयलाई आज हामीहरू विभिन्न दृष्टिकोणबाट हेर्नेछौँ। अनि केही समय हामी बाइबलको वचन यूहन्ना 4 अध्यायलाई अध्ययन गर्नेछौँ। आशा छ तपाईँहरूले साथ दिनुहुनेछ। जब यो वचनको तयारी गर्दै थिएँ अनि नेपालको इतिहासलाई अनि संसारमा हेर्दै बुझ्दै गर्दाखेरि हुन त एउटा समय विषय सिरिज नै हामीले बनाउन सक्थ्यौँ, दिदीबहिनीहरूको सेवाकाईप्रतिको जिम्मेवारीहरूलाई लिएर अभ्यास गर्न सक्थ्यौँ अथवा अध्ययन गर्न सक्ने थियौँ। तर आज एउटा मात्र विषय भएको, एउटा मात्र वचन दिनुपर्ने भएको कारणले छोटकरीमा हामी यसको सारांशहरूलाई हेर्दै जाउँ। कसरी नेपालको मण्डलीहरूमा यसको सुरुवातका दिनहरूदेखि नै दिदीबहिनीहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। कसरी नेपाल देश चाहिँ बन्द छँदाखेरि 2050 सालभन्दा अगाडि, 49 सालभन्दा अगाडि मिसनरीहरू चाहिँ नेपालको बोर्डर्सहरूमा रहेर उनीहरू नेपाल देशको लागि प्रार्थना गरिरहेका थिए। अनि तीमध्ये धेरै जसो चाहिँ आमा दिदीबहिनीहरू थिए। तपाईँले नेपाल देशको मण्डली इतिहासलाई अध्ययन गर्नुभयो भनेदेखि आमा दिदीबहिनीहरूको भूमिका एकदमै ठुलो रहेको छ नेपाल देशको निम्ति प्रार्थना गर्नको लागि। खास भन्नुपर्दा जसरी नेपाल देश बन्द थियो अनि खोलिसकेपछि पनि नेपाल देशमा भ्रमणको लागि आउनको लागि विदेशीहरूलाई चाहिँ सरकारको राजाको स्वीकृति चाहिन्थ्यो। अनि भनिन्छ कि फ्लेमिङ्सहरू है श्रीमान श्रीमती थिए, उनीहरू देहरादुनमा मसुरीमा पढाउँदै थिए। अनि उहाँहरू आफ्नो भ्रमणको निम्ति नेपालमा आउँदाखेरि विशेष गरी बर्ड वाचिङको निम्ति एउटा आफ्नो खुबी थियो, आफ्नो हबी थियो डाक्टर रोबर्ट फ्लेमिङ। अनि उहाँ चाहिँ नेपाल देशमा आउँदाखेरि अनि उहाँ आफ्नो काममा बर्ड वाचिङको निम्ति जानुभएको थियो। तर उहाँको श्रीमती बेथल फ्लेमिङले चाहिँ कसरी नेपालीहरूको माझमा रहेर उहाँ आफू नर्स भएको कारणले औषधि उपचारको कामहरू गर्दै जाँदाखेरि उहाँले दर्शन पाउनुभयो कि परमेश्वरले यो देशमा सुसमाचार ल्याउनको लागि चाहिँ यो औषधि उपचारको माध्यमद्वारा मलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि 1954 सालमा चाहिँ उहाँहरू नेपाल आउनुभयो। अनि यसरी उपचार दिँदै उहाँहरूले यो चाहिँ भातगाउँमा अथवा भक्तपुरमा उहाँले क्लिनिक खोल्नुभयो। अनि त्यो क्लिनिकबाट औषधि उपचार दिँदा दिँदै मण्डलीको त नभन्नु, त्यहाँ युनाइटेड मिसन र नेपालको सुरुवात यसरी भयो। अनि पछि गर्दा गर्दा उहाँहरूले एउटा मण्डलीको सपना देख्दै नेपाल देशमा चाहिँ मण्डलीको सुरुवात यसरी भएको। हामी अरू धेरै मिसनरीहरूको कहानी कथाहरू म तपाईँलाई भन्न सक्ने थिएँ, तर नेपाल देशको मण्डली इतिहासमा हेर्ने हो, उपचारको कामहरूद्वारा, अस्पतालको कामहरूद्वारा अनि अरू विभिन्न मिसन कामहरूद्वारा, शिक्षाको काम कुराहरूमा चाहिँ विदेशीहरूले योगदान दिनुहुँदाखेरि आमा दिदी बहिनीहरू अधिकतम मात्रामा यहाँ हुनुहुन्थ्यो। हामीहरूको अति नै मिल्ने साथी अभिभावकहरू हुनुहुन्छ, जसरी हामी विदेशमा थियौँ, डाक्टर टेओ अनि बेथ बिल्स, उहाँ पनि एउटा नर्स भएर नेपाल देशमा आएर सेवाकाई गर्नुभयो। धेरै लामो समयसम्म उहाँले आजको दिनसम्म पनि त्यो सेवाकाई गरेको कारणले गर्दा उहाँले प्रार्थना गर्न छुटाउनु भएको छैन। अनि मलाई लाग्छ यो मिसनरी आमा दिदीबहिनीहरूको प्रार्थनाद्वारा आज नेपालमा मण्डलीहरू चाहिँ वृद्धि भइरहेको छ। सुसमाचारको प्रभाव यसरी वृद्धि भइरहेको हामीहरू देख्दछौँ। मेरो आफ्नो जीवनमा हेर्ने हो भनेदेखि पनि जब म सानो बालक थिएँ अनि मेरो जीवनको सेवकाईको बोलावट पनि मलाई लाग्छ मैले सन्डे स्कुलमा पाएँ, जहाँ मेरो शिक्षकहरू हुनुहुन्थ्यो। अनि दुई चारजनाको नामहरू म लिन चाहन्छु जसको जीवन र शिक्षाको प्रभावले गर्दा मेरो जीवनमा यो बोलावट आयो र यो सेवकाईको बोझ बोकेर म जीवनमा हिँडिरहेको छु। मेरो जीवनमा महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्थ्यो सुजन मेन्डिज, जसले घरमा हामीलाई सिकाउनुहुन्थ्यो परमेश्वरको विषयमा। अनि आन्टी लिज तामाङ हुनुहुन्थ्यो, जो पास्टर निकन तामाङको श्रीमती हुनुहुन्छ। उहाँले हामीलाई सन्डे स्कुलमा पढाउनुहुन्थ्यो अनि उहाँको शिक्षाले हामीको जीवन प्रभावित भएको छ। हामीले सिक्न पायौँ, प्रभु येशू ख्रीष्टलाई चिन्न पायौँ। अनि त्यो मिठो अनुभव सन्डे स्कुलमा अथवा बाल सङ्गतिमा बोकेको कारणले गर्दा आन्टी दामित शर्मा हुनुहुन्थ्यो, उहाँले हामीले सिकाउनु भयो। अनि जुन कुरा उहाँको जीवनबाट हामीले सिक्यौँ त्यो वचनहरूले हाम्रो जीवन, मेरो जीवन चाहिँ प्रभावित भएको छ। अरू धेरै नामहरू लिनु पर्ने आवश्यक थियो, तर मैले सबैको नाम लिएर यहाँ साध्य छैन। जब म विदेश पुगेँ पढ्नको लागि, मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण प्रभावहरू चाहिँ आमाहरूबाट, दिदीबहिनीहरूबाट भएको म देख्दछु। उहाँहरूले मलाई सिकाउनु भयो, मण्डलीमा डोर्याउनु भयो, अनि मेरो खाँचोहरू टहल गरिदिनु भयो, अनि उहाँहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, फोनबाट होस् चाहे भेटेर होस् उत्साह दिने काम गर्नुभयो। अनि मलाई लाग्छ त्यो 10 वर्ष विदेश रहेको समयमा है मैले सुसमाचारको स्वाद, मिठो स्वाद चाहिँ ती आमा दिदीबहिनीहरूको जीवनबाट पाउन सकेँ। ती गाह्रो अप्ठ्यारो है चिन्ता अनि एक्लोपनाको स्थिति परिस्थितिहरूमा उहाँहरूको वचनहरू, उहाँहरूको उत्साहको बोलीहरू मेरो लागि जीवनको स्रोत बने। प्रियहरू, जब क्रसवे चर्चलाई म ध्यानमा राख्छु, हामीले सुसमाचार प्रचार त सबैलाई बराबरी गर्थ्यौँ, तर सुन्नेहरू को हुनुहुन्थ्यो? सबभन्दा पहिला हाम्रो मण्डलीको सदस्य हुनुहुन्थ्यो है, एक दुईजनाको नाम लिन्छु, तपाईँहरूलाई थाहा छ पनि है, सुमधु पोखरेल भाउजू हुनुहुन्थ्यो। अनि पछि सुनिता दिदी, उहाँहरू हेटौँडाबाट आउनुभयो। अनि उहाँहरूभन्दा पनि पहिला अझ हाम्रो पहिलो सदस्य चाहिँ बहिनी अमृता श्रेष्ठ, मेरो साली बहिनी हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। अनि दिदी नलु दिदी हुनुहुन्थ्यो, उहाँहरू मण्डलीमा आबद्ध हुनु पहिलो सदस्यहरू। अनि जब हामी विचार गर्दा पुल्चोकको कोठामा अनि त्यसपछि जाउलाखेलको क्याफेमा हामी आराधना गर्थ्यौँ, अनि त्यहाँ पनि 4 भागमा 3 भाग चाहिँ आमा दिदी बहिनीहरू हुनुहुन्थ्यो। हाम्रो मण्डलीमा पहिला बप्तिस्मा लिने 2जना व्यक्तिहरू हुनुहुन्थ्यो। 2जना मध्ये कतिजना केटाहरू हुनुहुन्थ्यो थाहा छ? शून्य, हात लगायो शून्य, तर दिदी र बहिनी हुनुहुन्थ्यो, नलु दिदी अनि अमृता बहिनी। अनि उहाँहरूको जोस है, अरू सबैजनाले बप्तिस्मा क्या हो कसो हो एकदमै है जिज्ञासा लिएर हेरिरहेका थिए। उहाँले हिम्मत गर्नुभयो, प्रभु येशूको निम्ति हाम्रो जीवन हामी अर्पण गर्दछौँ। अनि यसरी मण्डलीको सबै सेवकामा हेर्नुभयो भनेदेखि चाहिँ 1/3 पुरुष छन् भनेदेखि है, अथवा 1/4 पुरुषहरू छन् भनेदेखि 3/4 चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ। हेर्नुहोस् त वरिपरि एकचोटि सानो झुन्डको अगुवाहरू हामीले बोलाउँछौँ, त्यहाँनिर 5-6 जना दाजुभाइहरू हुनुहुन्छ अनि बाँकी सबै 18 जना चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ। जुनसुकै सेवकाईको क्षेत्रमा हामीले हेऱ्यौँ, सुसमाचार बराबरी सबैलाई सुनाइन्छ, तर त्यहाँ भूमिका निर्वाह गर्ने, त्यहाँनिर स्वीकार गर्ने अनि जिम्मेवारी वहन गर्ने, बोक्ने, हिँड्नेहरू चाहिँ दिदी बहिनी आमाहरू हुनुहुन्छ। हिजो किचनमा पुगेको थिएँ मैले, दसैँको भोज धुमधाम खायौँ, त्यहाँनिर एकजना केटा मान्छे हुनुहुन्थ्यो भाइ सुजन, अनि बाँकी सबै दिदी बहिनी हुनुहुन्थ्यो। सबै काम टहल है त्यहाँनिर सेवा टहल पुर्याउने अनि खाना तुल्याउने, हामी सबैलाई सन्तुष्ट तुल्याउनको निम्ति आमा दिदी बहिनी। मलाई लाग्दछ कि उत्कृष्ट नेपाली मण्डलीका प्रथम कर्ताहरू अधिकतम मात्राको सेवकहरू चाहिँ आमा दिदी बहिनीहरू रहेका छन्। अनि मलाई लाग्छ हुनुपर्छ, हुनु आवश्यक छ। नेपाल देशमा असल उत्कृष्ट मण्डली हुनु हो भनेदेखि यसका प्रथम कर्ताहरू, यसको प्रथम सेवकहरू अधिकतम मात्रामा आमा दिदी बहिनीहरू रहेका छन् र हुनुपर्छ भन्ने मलाई लाग्दछ। यसकारण आजको मुख्य बोल चाहिँ यही छ, उत्कृष्ट नेपाली मण्डली बन्नको निम्ति आमा दिदी बहिनीहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको छ। हामी सबैजनाले यसलाई वाचन गर्नेछौँ। 1 2 3। उत्कृष्ट नेपाली मण्डली बन्नको निम्ति आमा दिदी बहिनीहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँको भूमिका छ। नेपालमा समय र स्थिति सुहाउँदो मण्डली बन्ने हो भनेदेखि आमा दिदी बहिनीको भूमिका चाहिँ प्राथमिक छ प्रियहरू। अब यो भन्दा भन्दै यो पनि सही छ कि आमा दिदी बहिनीहरू चर्चमा सबैभन्दा महत्त्वपूर्ण शक्ति, सेवकाईको खानी स्रोतहरू उहाँहरू हुनुहुन्छ भनेदेखि सबैभन्दा अप्रयोजित, सबैभन्दा निम्नतम प्रयोगमा आइएको शक्ति स्रोतहरू पनि आमा दिदी बहिनीहरू नै हुँदछ, रहेको छ। अन्डर युटिलाइज शक्तिहरू पनि उहाँहरू हुनुहुन्छ। दुई भागमा आजको वचन हेर्नेछौँ। पहिलो भाग चाहिँ हामी बाइबलबाट अलिकति अध्ययन गर्ने प्रयास गर्नेछौँ। पहिलो कुरो छ तपाईँहरूको माझमा राख्न चाहन्छु, आजको पहिलो बोल तपाईँहरूको माझमा बाँड्न चाहन्छु। आमा दिदी बहिनीहरूले येशू ख्रीष्टलाई धारण गर्दा उनीहरूको गवाहीद्वारा एक पुस्ता परिवर्तन भएर, प्रभावित भएर इतिहास परिवर्तन गर्ने शक्ति त्यहाँ रहेको हुँदछ। इतिहास परिवर्तन हुन सक्छ प्रियहरू। अनि इतिहासको धेरै अरू उदाहरण ल्याउन सक्दै थिएँ, धेरै लामो वचन हुनेछ अनि एउटा वचनले काफी हुँदैन। यो विषयलाई चाहिँ हामीले अध्ययन गर्दै गयौँ भने कसरी आमा दिदी बहिनीहरूको दर्शन र उहाँहरूको सेवाबाट मण्डली स्थिर रहँदै। आज चाहिँ हामीहरू बाइबल वचनबाट केही विचारहरू हेर्नेछौँ अनि त्यसपछि हाम्रो मण्डली आज तपाईँ र मेरो लागि परमेश्वरले के कुराहरू हामीमा उक्साउन, हामीमा गोड्न, ताकि हामीको जीवन फस्टाउन सकोस् भन्ने कुरा हामी हेर्नेछौँ। बाइबल वचनमा हामी नयाँ करारलाई मात्र हेर्नेछौँ कि कसरी येशू ख्रीष्टको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले आफू यो संसारमा प्रवेश गर्नको निम्ति एउटा स्त्रीको कोखालाई अभिषेक दिनुभयो। मरियम गर्भधारण भइन्, परमेश्वर येशू ख्रीष्टमा उहाँको कोखमा आउनुभयो। किनकि मानिसहरूको भाषा बोल्न, मानिसहरूलाई सिकाउनको लागि उनीहरूको जीवनमा आबद्ध भएर उनीहरूलाई स्वादिलो मिठो प्रकारले सिकाउनको लागि परमेश्वरले मानिस हुने योजना अपनाउनु भयो। अनि समय इतिहासमा उहाँ एक मानिस देह धारण हुनुभयो र हाम्रो झुपडी र हाम्रो गाउँटोलमा हामीहरूको जगतमा उहाँले प्रवेश गर्नुभयो। अनि त्यसको निम्ति उहाँलाई एउटा आमाको काखा परमेश्वरले जुटाउनु भयो, आमाको कोखा उहाँले जुटाउनु भयो। एउटा आमाको प्रेम अनि स्नेहता, आमाको मायामा हुर्कनको लागि येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। अनि यसकारण पनि होला सायद क्याथोलिक चर्चेसहरूमा मरियमलाई धरी उनीहरूले पुज्न थालेका छन्। ईश्वरलाई जन्म दिने के ईश्वरभन्दा कम हुन्छन् र? अनि उनीहरूले पुज्न थाले। यद्यपि बाइबल वचनले मरियमलाई ईश्वर भनी तोकेको छैन, तर उनीहरूले पुज्न थालेका छन्। अनि कता कता मानिसको हिसाब किताबले हेर्ने हो भनेदेखि नपुजोस् किन, परमेश्वरले मरियमलाई त्यो अभिषेक, येशू ख्रीष्टको जन्मदेखि उहाँको बाल्यकालसम्ममा चाहिँ मलाई लाग्छ कुनै पुरुषहरूको भन्दा पनि बढी प्रभाव चाहिँ उहाँको जीवनमा आफ्नो आमाको अनि वरिपरि रहेका ती स्त्रीहरूको जीवनबाट उहाँको जीवन प्रभावित भएको थियो। उहाँको जीवनको अन्तिम घडीहरूमा हामीले हेऱ्यौँ भने पनि जसरी क्रुसको मृत्युमा उहाँ लम्कँदै हुनुहुन्थ्यो, यरूशलेमको यात्रामा उहाँलाई साथ दिनेहरूमध्ये सबैभन्दा नजिककाहरू, सबै मर्म बुझ्ने, उहाँको सेवा टहल गर्ने, उहाँलाई पकाएर खुलाएर तुल्याउने व्यक्तिहरू थिए मरियम अनि उहाँको दिदीबहिनीहरू मार्था, लाजरसको दिदीबहिनीहरू थिए। प्रियहरू, उहाँको सेवामा येशू ख्रीष्ट संरक्षित हुनुहुन्थ्यो। उहाँ एक सम्पन्न पुरुष मानिस बनेर हिँड्नुभयो, किनकि यी स्त्रीहरूले उहाँको जीवनमा वास्ता अनि प्रेम अनि स्नेहता दिएका थिए। किनभने हामीलाई थाहा छ कि कुनै बालकले आमाको माया पाएन, ऊ आफ्नो जीवनको लागि एउटा प्रेम स्नेहता दिने व्यक्तिको संरक्षण पाएन भनेदेखि ऊ मानसिक तौरले ऊ असन्तुलित हुँदछ। तर येशू ख्रीष्ट सन्तुलित हुनुहुन्थ्यो। उहाँले परमेश्वरको योजना जान्नुभएको थियो, मानिसको जगतको विषयमा सबै कुरा उहाँलाई थाहा थियो, तर उहाँले त्यो प्रेम, परमेश्वरको प्रेम आमाको काखबाट सिक्नु भएको थियो। अनि मृत्युको क्षणहरूमा पनि जब यरूशलेमको यात्रामा उहाँ हुनुहुन्थ्यो, क्रुस उहाँको काँधमा थियो अनि भारी बोकेर, रगतामे शरीर बोकेर उहाँ क्रुसतर्फ, गलगतातर्फ हिँड्दै लम्कँदै हुनुहुन्थ्यो। आफ्नो चेलाहरू, सबैभन्दा नजिकका साथीहरू, आफन्तहरू त पुच्छर ठाडो गरेर अघि भागिसकेका थिए, टाढाबाट हेरिरहेका थिए, तर उहाँलाई पानी दिने व्यक्तिहरू चाहिँ स्त्रीहरू थिए। तपाईँले लुका 23 अध्यायमा त्यो कुराहरू पढ्न सक्नुहुन्छ। येशूको सेवा टहल गर्न मृत्यु त्यो क्रुसको फेदीसम्म रुँदै अनि अन्तिम घडीसम्म पर्खेर बसिरहने व्यक्तिहरू थिए। उहाँलाई प्रेम गर्ने मानिसहरू ती स्त्रीहरू, आमा दिदीबहिनीहरू थिए। जब येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभयो, चिहानमा पुग्ने पहिलो व्यक्तिहरू पनि स्त्रीहरू थिए। एउटा विडम्बनाको विषय छ प्रियहरू, कुनै कुरो संसारमा प्रमाण गरेर देखाउनु पर्नेछ। परमेश्वर मानिस धारण भएर आउनुभयो अनि क्रुसमा चढेर मृत्युसम्म सामेल हुनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। एउटा यस्तो गवाही संसारमा फैलाउनु फिजाउनु छ। त्यसको निम्ति पहिलो गवाहीहरू चाहिँ समाजमा अस्वीकार योग्य, ग्रहण नहुने गवाही ती स्त्रीहरूको आँखा, उनीहरूको मुख पात्र भएर येशूले आफ्नो गवाहीलाई निर्माण गर्नुभएको थियो। प्रियहरू, विडम्बनाको विषय छ। येशू ख्रीष्टको जीवनकालभरि हामीले हेर्ने हो भनेदेखि उहाँको बोली वचन र उहाँको व्यवहारमा कुनै बेताल चाहिँ छैन। He is consistent. What he teaches, how he behaves with people in general and especially with the women. How he brought them dignity. कसरी एउटा स्वाभिमानिता, समाजले जस्तै सोचे तापनि ढुङ्गाले हानेर मार्नै लागेको एउटा व्यभिचारिणी स्त्रीलाई पनि उहाँले गएर छुनुभयो, ती भुइँ धुलोहरूबाट उठाउनु भयो र उसलाई अस्तित्व दिनुभयो। उहाँले भन्नुभयो, तिम्रो पाप तिमीलाई क्षमा भएको छ। प्रियहरू, उसले क्षमा मागेको कारण होइन, परमेश्वर उसको जीवनलाई छुनु भएको कारणले ऊ निको भएको थियो। उसले स्वाभिमानिता, उसले डिग्निटी, उसले आफ्नो इमान फिर्ता पाएकी थिए। येशू ख्रीष्टले यो कुराहरू वचनमा सिकाउनु भएको छ। तपाईँ र मैले ती कुराहरू बुझ्न आवश्यक छ। उहाँको सेवाकाई क्षेत्रमा जति पुरुषहरूलाई सेवा दिनुभयो, त्यति नै बराबरी मात्रामा उहाँले स्त्रीहरूलाई पनि सेवा दिनु। याइरसकी छोरी, पत्रुसकी आमा, ती विधवा जसको एउटा स्त्री नारी जसको रगत बग्ने व्यथा थियो 12 वर्षसम्म, ढाड कुप्रो भएकी बुढी आमा थिइन्, मरियम थियो जसबाट उहाँले 7वटा भूतहरू निकाल्नु भएको थियो। ती व्यभिचारी जो सडकमा परिरहे मानिसहरूले ढुङ्गाले हानेर मार्न खोजेको थियो, येशूले उठाउनु भयो। उहाँको सेवाकाई बराबरी थियो। कहीँ कतै मानिसको समाजले स्त्रीहरूलाई दोस्रो श्रेणीमा राखेको परमेश्वरलाई स्वीकारयोग्य थिएन प्रियहरू, आज पनि छैन। अनि त्यो समय स्थितिमा बाइबलहरू लेखिए, उनीहरूको भाषा शैलीहरू चाहिँ पुरुषहरूलाई भयो। उनीहरूको भाषा शब्दकोशहरूले मानिस पुरुषहरूलाई सम्बोधन गरियो, किनकि एउटा उच्च स्तर अनि सबै समाजमा स्वीकारयोग्य हुने बोली भाषा उनीहरूले उच्चारण गरे। तर परमेश्वरको नजरमा स्त्री अनि पुरुष बराबरी उहाँले सृष्टि गर्नुभएको थियो, बराबरी स्वाभिमानिता, बराबरी स्वरूप, आफ्नो स्वरूप उहाँले हालिदिनु भएको थियो। आदम अनि हब्बामा बराबरी 100% उनीहरूले परमेश्वरको स्वरूपलाई प्रकट गर्दथे। कहीँ कतै मानिसले भेदभाव गरेर आज तपाईँ हामी दुविधामा हुनुपर्ने आवश्यकता छैन। हो, उनीहरूमा आफ्नो आफ्नो क्षमताहरू छन्, फरकपनहरू छन्। परमेश्वरले बेग्ला बेग्लै कामहरूको निम्ति उनीहरूलाई बनाउनु भएको छ। तर परमेश्वरको नजरमा कोही तल कोही माथि, कोही उच्च कोही नीच भन्ने चाहिँ छैन प्रियहरू। पावलले सुसमाचारको विषयमा यही कुराहरू भन्दछन्, न त पुरुष न त स्त्री, येशू ख्रीष्टमा अब कुनै भेदभाव छैन, न त ग्रिक अन्य जातिहरू न यहुदीहरू। ख्रीष्टको सुसमाचार चाहिँ यही छ। एउटा विशेष घटना हामीहरू हेरौँ, यूहन्ना 4 अध्याय जो हाम्रो निम्ति अघि पढिएको थियो, तपाईँ र म एकछिन यसलाई अध्ययन गर्ने प्रयास गर्नेछौँ।
यूहन्ना 4 अध्याय आफ्नो हातमा खुला राख्नुहोस्, एक दुई पदहरू हामी त्यहाँ हेर्नेछौँ। हामीले यसको प्रसङ्ग थाहा छ कि कसरी येशू ख्रीष्ट चाहिँ आफ्नो चेलाहरूसँग यरूशलेमदेखि यहुदियादेखि गालिलसम्म पुग्नु छ। उहाँले भन्नुभयो हामीहरू सामरिया भएर जानु पर्यो, सामरिया भएर जानुपर्नेछ। 4 पदमा हामीले त्यो देख्न सक्दछौँ। सुखार भनिने गाउँमा पुगिसकेपछि सामरियाभित्र येशू ख्रीष्टलाई पानी तिर्खा लाग्दा उहाँ इनारमा जानुभयो। अनि उहाँ त्यहाँ बसिरहनु भएको बेलामा एकजना स्त्री त्यहाँ आउँदछ अनि येशूको उसँग भेट हुँदछ अनि उहाँहरू बिचको कुराकानीहरू यहाँ रेकर्ड गरिएको छ। येशूले भन्नुभयो मलाई पानी पिउन देऊ। सामरी स्त्रीले भने तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउन सक्नुहुन्छ, कसरी पानी माग्नुहुन्छ? अनि त्यो स्त्रीको दिमागमा चाहिँ समाजमा रहेको भेद, समाजमा रहेको मूल्य मान्यताहरू उसले बुझेकी थिए। अनि येशू ख्रीष्टले पनि बुझ्नु भएको थियो। अनि उहाँहरू बिचको कुराकानीमा ती सबै कुरा प्रकट भएको छ। येशूले भन्नुहुन्छ तिमीले परमेश्वरको वरदान, तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेका भए तिमीले उसलाई माग्ने थियो, उसले तिमीलाई जिउँदो पानी दिने थियो। अनि त्यो कुराकानी प्रसङ्गमा हामी देख्दछौँ 14 पदमा, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। अनि ती स्त्रीले भन्दछन् हजुर मलाई त्यो पानी दिनुहोस् ताकि म घरिघरि यो इनारमा फर्केर आउन नपरोस्। अनि येशू ख्रीष्टले उसको जीवनलाई सम्बोधन गर्नुहुन्छ यस्तो कि उसको शरीर बाहिरबाट होइन तर उसको भित्री हृदय उहाँले देख्नु भएको, जाऊ तिमी आफ्नो लोग्नेलाई बोलाएर लिएर आऊ। येशूले भन्नुहुन्छ तिम्रो लोग्ने छैन भनी तिमीले ठिकै भन्यौ 18 पदमा, किनभने 5जना लोग्ने भइसकेका छन्, तिम्रो जो अहिले तिमीसँग छ त्यो तिम्रो आफ्नो लोग्ने होइन, तिमीले त्यो साँचो भनेकी छौ। त्यो स्त्रीले यी सबै कुराहरू उसले देखिरहेको छ, बुझिरहेको छ, जानेको छ, उसलाई शरम भित्रभित्र छ, तर उसले सायद पचाइसकेको स्थितिहरू छ होला। उसले भन्दछ कि हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। अब प्रसङ्ग चेन्ज गरौँ। तपाईँहरू भन्नुहुन्छ यरूशलेममा आराधना गर्नुपर्छ, हामी भन्छौँ सामरियामा के हो यस्तो? येशूले त्यो नारीलाई भन्नुहुन्छ 21 पदमा, ए नारी मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। 24 पदमा परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। त्यो स्त्रीले उहाँलाई भने म जान्दछु कि मसिया आउनुहुन्छ जसलाई ख्रिस्ट भनिन्छ, जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई यी सबै कुराहरू बताउनु हुनेछ। येशूले त्यसलाई भन्नुभयो तिमीसँग बोल्ने म उही हुँ, तिमीसँग बोल्ने म उही नै हुँ। यो प्रसङ्गलाई एकछिन विचार गरौँ है, एकछिन हामी विचार गरौँ। एक स्त्री समाजमा नगण्य अस्तित्व भएको व्यक्ति, जसलाई भोट हाल्न दिइँदैन थियो, जसको गवाही अड्डा अदालतमा स्वीकारिएको हुँदैन थियो, अनि त्यो माथि पनि सामरी स्त्री, यहुदीहरू उनीहरू त एकदमै चोखे बाहुनहरू स्वरूप, सबै अरू जातिहरूलाई तल्लो गर्ने, अछुत गर्ने, आफू चाहिँ एकदम माथिल्लो जातमा राख्ने व्यक्तिहरू। अनि सामरी स्त्री त्यो पनि है, एउटा परजाति जसमध्ये यहुदीहरूले कुनै सम्बन्ध सम्पर्क राख्दैन थिए। येशू ख्रीष्ट म त्यहाँ जानु परेको छ, एउटा बाध्यताको वचन उहाँले बोल्नु भएको छ, अनि त्यो बाटो भएर जानुभयो जहाँ यहुदीहरू जाँदैन थिए। अनि त्यो मध्ये पनि एउटा अनैतिक स्त्री, अनैतिक, 5जना श्रीमानहरू भइसकेका छन्, छैठौँ जुन छ ऊ आफ्नो श्रीमान होइन। अनि समाजको सबैजनाले सबैभन्दा गिरेको तुच्छ अपशब्द प्रयोग गर्ने व्यक्ति चाहिँ उनी थिए। उनीको शब्दकोशमा सबैभन्दा तुच्छ शब्द चाहिँ उस विरुद्ध प्रयोग गरिन्थ्यो। तपाईँ हाम्रो नेपाली शब्दमा भन्नुपर्दा वेश्या। कतिले यो नाम काटेर उसलाई बोलाउँथ्यो। यस कारण होला ऊ पानी उगाउनको लागि पनि 12 बजी दिउँसो एक्लै आएकी छिन्, किनकि स्त्रीहरू प्राय काम गर्दा एक्लै गर्दैनन्। अनि पानी उगाउन जाँदा सबेर बिहान जाँदछन्। तर यो स्त्री, उसलाई आफू को हुँ भन्ने कुरा थाहा छ, तर जब येशू ख्रीष्टसँग उसको मुठभेट हुँदछ, उसको अस्तित्व परिवर्तन भएको हामी यहाँ देख्दछौँ। जुन शब्दहरूले येशूले उसलाई उच्चारण गर्नुभएको छ, त्यो बोले, त्यो वाद विवादको व्यवहारले नै उसलाई महसुस भएको छ, मेरो पापहरू मलाई क्षमा भएको छ। यो व्यक्ति अगमवक्ता हुन सक्छ। उहाँले बोलेको शब्दहरूद्वारा उसलाई सान्त्वना मिलेको छ होला। अनि त्यो मध्ये पनि अरू नाना थरी आफ्नो जीवनको कहानी काण्डहरू बताउन सकिन्थ्यो, कुरा गर्न सकिन्थ्यो। येशू ख्रीष्टले अचम्मको एक रब्बी, एक फरिसीहरूको दर्जामा भएको धर्म गुरु भएर एउटा नारी, त्यो पनि स्त्री, त्यो पनि सामरी है, अनैतिक व्यक्तिसँग कुराकानी गर्नु हुँदाखेरि धर्मशास्त्रको कुराहरू गरिन्न प्रियहरू, तर उहाँले सहज रूपले त्यो व्यवहार गर्नुभएको छ। आराधनाको विषय त्यहाँ सम्बोधन भएछ। धर्मशालामा शिक्षा दिए जस्तो गाउँको तीर्थ नजिकै, कुवा पँधेरो नजिकै बसेर यी साधारण व्यक्तिहरू जो संसारको पापमा रोमलिएको जीवन जिरहेको छ, उनीहरूसँग व्यवहार गर्नुभएको छ। आराधनाको विषयमा जुन कुरोहरू चाहिँ मन्दिरमा धर्मगुरुहरूलाई मात्र वाद विवाद गर्नु अनुमति छ, कस्तो अचम्म, एउटा विडम्बनाको घटना हामीहरू यहाँ देख्दछौँ। अनि त्यति मात्र होइन, संसारमै सबैभन्दा महान प्रश्न, जुन प्रश्नले सोध्दछ कि येशू को हुनुहुन्छ, उहाँको पहिचान येशू को हुनुहुन्छ, अनि त्यो विषयमा पनि उहाँहरू पुगे। अनि त्यो स्त्रीले सोधिन्, मसीह ख्रीष्ट आउनुहुनेछ अरे भनेका छन् उनले। त्यो स्त्रीलाई चर्चा गर्नुपर्ने विषयवस्तु नै होइन, तर येशूले स्वीकार गर्नुभएछ त्यो प्रश्न, त्यो विषयवस्तु चर्चा। अनि त्यहाँ प्रकट भएको छ एउटा महत्त्वपूर्ण कुरो, संसार इतिहासको सबैभन्दा महत्त्वपूर्ण कुरो। येशूले त्यो नारीलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही ख्रीष्ट मसीह हुँ। यति ठुलो विषय त्यो नारीसँग उहाँले प्रकट गर्नुहुँदैछ। प्रियहरू, येशू ख्रीष्टसँग भएको त्यो भेटबाट ऊ निको चङ्गाई मात्र भएको छैन, उसले आफ्नो अस्तित्व फेरि फिर्ता पाएको मात्र छैन, तर इतिहासको सबैभन्दा गहन विषय वस्तुलाई उसले हासिल गर्ने, येशू ख्रीष्टलाई विश्वास गर्ने मौका उसले पाएकी छिन्। 28 पद, तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भनी, आओ म एकजना मानिसलाई हेर, एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो। कतै उहाँ नै मसीह ख्रीष्ट हुनुहुन्न। तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए। त्यति मात्र होइन प्रियहरू, उनीहरूको भेट भएको थियो, चेलाहरू त्यहाँ बीचमा आए, उनीहरूभित्र शङ्का अपशङ्का छ, के हो कसो हो किन हो, सामरिया आइपुगेका छौँ, अलि होसियार हुनुपर्ने ठाउँ थियो, यहाँ स्त्रीसँग पो दिन मध्य दिनमा बात गरेर बसिरहेका छन्, कहीँ कतै मानिसहरूले आरोप पो लाउने हो कि, उनीहरूको मनमा यी कुराहरू खेलिरहेका छन्। तर येशूलाई ती कुराहरू परवाह छैन। त्यो नारीसँग उहाँले जुन व्यवहार गर्नुभएको छ, त्यो व्यवहार, त्यो बोलीले गर्दाखेरि उसको जीवनबाट कस्तो परिणामहरू निस्केका छन्, हामी 39 पददेखि हेरौँ। 39 पदमा, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो। त्यो स्त्रीले आफ्नो गाउँलेहरूलाई भनिरहेका छन्, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। आमेन। यसकारण जब सामरीहरू उहाँ कहाँ आए, तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ 2 दिनसम्म त्यहाँ बस्नुभयो। अनि उहाँका वचनहरूको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। एकजना व्यक्तिसँग येशूले कृपाको, अनुग्रहको व्यवहार, परमेश्वरले जुन उद्देश्यले यो संसारमा पठाउनु भयो त्यो व्यवहार उसँग गर्दाखेरि उसको जीवन निको अनि चङ्गाई अनि स्वतन्त्र अनि स्वाभिमानी तहमा फर्केको कारणले गर्दाखेरि त्यो स्त्रीको मुख गवाहीबाट एउटा गाउँ पुरैले येशू ख्रीष्टमा विश्वास गर्ने ऊ माध्यम बनेको छ। मानिसहरूले येशू ख्रीष्टलाई खोज्दै पछ्याउँदै उनीहरू आए अनि 2 दिनसम्म येशू त्यहाँ रहनुभयो। पुरै गाउँमा चाहिँ आज तपाईँहरू मेरो भाषामा भन्नुपर्दा मण्डली स्थापना भयो, त्यहाँ यी परमेश्वरको आराधकहरू निर्माण भए अनि समाज परिवर्तन भएको छन्। यस कारणले गर्दा आज 2000 वर्षपछि पनि मलाई लाग्दछ प्रियहरू, जसरी नेपाल देशमा ख्रिस्टको मण्डली स्थापना भएको छ, यसै गरी ती इलाकाहरू सबै ठाउँहरूमा ख्रिस्ट येशूमा विश्वास गर्नेहरूको जनसङ्ख्या बढ्यो अनि परमेश्वरलाई आराधना दिने अनि परमेश्वरको स्वरूपमा बनेको मानिसहरू उहाँमा फिर्ता ल्याइए। इतिहास चाहिँ परिवर्तन भएको हामीहरू देख्दछौँ। आमेन। सुन्दै हुनुहुन्छ कि म मात्र हो यहाँ जोसिने? बुझ्दै हुनुहुन्छ नि? परमेश्वरले इतिहास परिवर्तन गर्दै हुनुहुन्छ। परमेश्वरले एक पुस्तालाई आशिषित तुल्याउनको निम्ति एउटा स्त्रीको मुखबाट आफ्नो गवाही स्थापना गर्नुभएको छ। यस कारणले मैले तपाईँलाई भने कि पहिलो कुरो चाहिँ आमा दिदी बहिनीहरूले ख्रिस्टलाई धारण गर्दा उनीहरूको गवाहीबाट मानिस पुरुषहरूले भन्दा पनि बढी भन्न खोजेको है। यहाँ चाहिँ एक पुस्ता प्रभावित हुनेछ अनि त्यसले इतिहासमा परिवर्तन ल्याउनेछ। आमेन। यो हामीहरूको दाबी हो। वचनको शैली, मुख्य शैली यही हो प्रियहरू। जसको काखमा मानिसहरूले प्रेम अनि माया अनि स्नेहता पाउँदछन्, उनीहरूको बोली वचनको वजन धेरै हुन्छ। जस्तो कि बाबाले छोडेर जाने बाउको वचन त्यति प्रभावकारी हुँदैन। अझ आमा दिदी बहिनीलाई चुनौतीको रूपमा लिनुपर्ने आवश्यकता छ प्रियहरू। दोस्रो नि अन्तिम कुरो नै हो, यसको केही पाठहरू हामीहरू हेर्नेछौँ। दोस्रो तपाईँहरूको माझमा म बाँड्न चाहन्छौँ, समय र स्थिति सुहाउँदो उत्कृष्ट मण्डली बनाउन हामीले अब के गर्न सक्छौँ? स्त्रीहरू, दिदी बहिनीहरू, हाम्रो जीवनहरू प्राय जस्तो चाहिँ आफ्नो सुन्दरताको निम्ति, आफ्नो जीवन खाँचोको निम्ति, आफ्नो परिवारको दैनिक व्यवहारिक खाँचोहरूको निम्ति मात्रै हामीको जीवन हामीले अस्तव्यस्त राखेका छौँ। अनि कहीँ कतै त्यो दर्शन चाहिँ हामीले भुलेका छौँ कि काम धन्दा व्यवहारिक दिन प्रतिदिन कामहरू गर्दा हुँदी हामीले ध्यानमा राख्नुपर्ने कुरो चाहिँ परमेश्वरको त्यो गवाही, परमेश्वरको त्यो शक्ति हामीमा भएको कुराहरू हुनु, त्यो क्षणिक कुराहरूलाई मात्रै ध्यानमा राखेर जीवनको अस्तित्व त्यसमा राख्ने होइन, तर जीवनको अस्तित्व चाहिँ त्यहाँ छ जहाँ जसले हामीलाई बनाउनु भयो, उसले हामीलाई सुन्दरता दिनुभयो, जसले हामीलाई अस्तित्व दिनुभयो, जसले हाम्रो पापहरू क्षमा दिन सक्नुहुन्छ र हामीलाई फेरि पुनः उहाँको सृष्टिको स्वाभिमानितामा, सुन्दरतामा, असलतामा ल्याउन सक्नुहुन्छ। उहाँलाई आदर दिनु हामीहरूको जीवनको प्राथमिक पहिलो सेवाकायहरू हुनुपर्ने थियो। तर हामीहरू चाहिँ हुनसक्छ आफ्नो सुन्दरताको निम्ति सबै खर्च गरी सबै समय ऐनाको अगाडि बसेर पो बिताइरहेका छौँ कि एउटा स्वार्थ पूर्तिको निम्ति आफ्नो जीवनलाई खेर नफ्यालौँ, तर परमेश्वरले दिनुभएको महान उद्देश्यको निम्ति हामीले आफ्नो जीवन जिउने प्रयत्न गरौँ। पहिलो कुरो तपाईँको माझमा राख्न चाहन्छु, एक आपसप्रति आबद्धित र जिम्मेवार भएका समाजहरू निर्माण गर्नुहोस्। एउटा सानो झुन्डमा मलाई लाग्छ दिदीबहिनीहरूलाई अझै महत्त्व हुँदछ। हाम्रो मण्डलीमा हेर्ने हो भने पनि अधिकांश धेरै जसो दिदीबहिनीहरू सानो झुन्डमा आबद्ध हुनुहुन्छ। दाजुभाइहरू आफ्नो समय गर्नुपर्छ, गर्नुहुन्छ, तर त्यहाँ उहाँहरूको मुठभेडमा चाहिँ स्वादिलो कुराहरू अझ अलिक कमी नै हुन्छ। दिदीबहिनीहरू हेऱ्यौँ भने जो चाहिँ एक आपसमा एउटा आबद्धित जीवन जिउनुहुन्छ, हुनसक्छ उहाँलाई चाहिन्छ पनि होला, तर हामी पुरुषहरूलाई पनि बराबरी चाहिन्छ। तर उहाँहरूको जीवनलाई हेऱ्यौँ भनेदेखि केही काम पनि उहाँ एक्लै गर्नुहुन्न, साथी चाहिन्छ, चाहे टोइलेट जाऊ चाहे सपिङ जाऊ है। अनि सलुवाबाट मण्डलीको जवानहरू आउनु भएको छ, एकजना भाइ हुनुहुन्छ अनि बाँकी सबै दिदीबहिनीहरू हुनुहुन्छ, किन होला? अनि अमित सरले भन्दै हुनुहुन्थ्यो हाम्रो मण्डलीमा सबै अगुवाई गर्ने, सबै काम सबै कुरो गर्ने चाहिँ दिदीबहिनीहरू नै हुनुहुन्छ। हो, अगुवाहरू चाहिँ वरिष्ठ एल्डरहरू चाहिँ पुरुषहरू हुनुहुन्छ, तर काम धन्दा मण्डलीको अधिकांश भाग चाहिँ दिदीबहिनीहरू नै हुनुहुन्छ। अनि मलाई लाग्छ नेपालको मण्डलीहरूको गवाही पनि आज यही नै छ। उहाँहरू आज मण्डलीको निम्ति, सुसमाचारको लागि अनि परमेश्वरको वचनको प्रभावको लागि चाहिँ एकदमै शक्तिशाली फोर्स हुनुहुन्छ। मैले अघि भने सायद हामीले बराबरी पुग्दो पर्याप्त मात्रामा प्रयोजन गर्न नसकेको शक्तिमा उहाँहरू चाहिँ हुनुहुन्छ। एक आपसमा आबद्ध भएर जुन कुराहरू हामी एकलकाटे गर्न सक्दैनौँ, जुन कुराहरू हामी ठुलो भिडमा गर्न सक्दैनौँ, ती कुराहरू चाहिँ हामी एक आपसमा जिम्मेवारी पन बोकेर एक आपसको कुरा सुनेर, सिकाएर, शिक्षा दिएर, सहयोग गरेर हामीले गर्न सक्छौँ। अनि त्यसमध्ये पनि आमा दिदीबहिनीहरूले गर्दाखेरिको प्रभावहरू मैले देखेको छु। अनि मलाई ध्यान आउँदै घरिघरि है बहिनी मैती मायाको जीवन, जब ऊ प्रभु यीशु ख्रीष्टमा विश्वास गर्यो, उहाँमा आबद्ध भयो। आज तपाईँ पुलचोकमा जानुभयो भने त्यहाँ करिब 25 अनि 30 जना विश्वासीहरू हुनुहुन्छ। अनि तीमध्ये मलाई लाग्छ सायद 25 भन्दा बढीजनाहरू चाहिँ आमा दिदीबहिनीहरू मात्रै हुनुहुन्छ। किन होला? सुसमाचारको कुरा काट्न उहाँ बस्नुहुन्छ। कुरा काट्ने हो भने गसेप भन्नु पर्यो अङ्ग्रेजीमा है। एक आपसमा बसेर कुरा गर्दाखेरि उहाँहरू सुसमाचारको कुरा गर्नुहुन्छ। अनि हिजो अस्ति मात्र पनि हामीले सुन्दै थियौँ, उहाँ दिदीले, उहाँ बहिनीले येशूलाई ग्रहण गर्नुभएको छ। हेर्नुहोस् त, जब हाम्रो जीवनमा दुःख पीडाहरू आउँदछ, आफ्नो मर्म बुझिदिने आमा दिदी बहिनीहरूको जीवनहरूबाट मलाई लाग्छ तपाईँ र मैले विश्वास गरेको कारणहरू पनि, जसरी मैले बाल्यकालमा बोलावट पाएँ मेरो बाल सङ्गतिका शिक्षकहरूबाट, तपाईँहरू धेरै अधिकांश मण्डलीको सदस्यहरूले पनि आफ्नो आमाबाट, आफ्नो दिदी बहिनीहरूबाट सुनेको सुसमाचारको प्रभावमा यहाँ आउनु भएको छ। हामीले उहाँलाई धन्यको भन्नुपर्दछ, हामीले उहाँहरूलाई धन्यवाद भन्नुपर्दछ। अनि एउटा कृतज्ञताको जीवन उहाँहरूप्रति हामीले जिउनु आवश्यक पनि छ। कसरी? दोस्रो कुरा हेरौँ, प्रार्थना, वचन र प्रार्थना केन्द्रित सेवकाईहरू निर्माण गर्नुहोस्। धेरै काम धन्दाहरू छन् जीवनमा, बिहान उठेदेखि पानी उगाएदेखि है, बालबच्चाहरूको स्याहार सुसार, खाजा पकाऊ, खाना पकाऊ, चिया बनाऊ, अनि सबै काम धन्दाहरू भ्याइ सिध्याउनको निम्ति तपाईँको जीवन अस्त व्यस्त हुँदछ। प्रियहरू, मलाई थाहा छ आमा दिदीबहिनीहरूको काम कति धेरै छ भन्ने कुरा, तर ती मध्ये माझ पनि तपाईँहरूले एउटा जमर्को गर्नु पर्यो कि वचन केन्द्रित, परमेश्वरको वचनलाई बोकेर है, यो पवित्र वचन आदान प्रदान गर्ने समूहहरू निर्माण हुनु पर्यो, जहाँ प्रार्थना चाहिँ प्राथमिकतामा राखिन्छ। वचन सुन्न अगाडि प्रार्थना, अनि त्यसपछि एक आपसको खाँचो घटी कमीहरूको निम्ति सङ्घर्ष, अनि रोग बिमारको निम्ति प्रार्थना गर्नको लागि तपाईँहरू जम्मा हुनुहोस्। अनि त्यहाँबाट परमेश्वरको महिमा हुँदछ। अनि मलाई लाग्दै थियो हाम्रो मण्डलीमा चाहिँ जुन प्रकारले पहिलेको दिनहरूमा सोमबार बिहान 10 बजेको प्रार्थना सङ्गतिहरू हुँदथ्यो, त्यो हुन छोडेको धेरै समय भइसकेको रहेछ है। अनि आज हामीले सुन्यौँ भनेदेखि अनि आमा दिदीबहिनीको प्रतिवेदन हामीले सुन्छौँ, अनि दिदीबहिनीको सङ्गति हुन नसकेको महिनौ भइसकेको छ। हो, आफ्नो झुन्डहरू छन्, कहीँ भइरहेछ, कहीँ नभएको स्थितिहरू छ। अनि है सारांशमा हेर्नु पर्दा, समग्रमा अनुसन्धान गर्नु पर्दाखेरि दिदीबहिनीको सङ्गति नभएको स्थिति आज क्रसवे चर्चमा मैले पाएँ। हुन त हो, हामीहरूको कार्यक्रमहरू छ, त्यहाँ हामी आबद्ध हुन्छौँ, हायर ग्राउन्डमा हामी जम्मा हुन्छौँ, प्रार्थना गर्छौँ, यी आफ्नो आफ्नो ठाउँमा छन्। तर जुन प्रकारको सेवाकाई सङ्गति प्रार्थनामा जुटेको हरेक बिहान हुनसक्छ, हरेक हप्ता हुनसक्छ, हरेक महिना हुनसक्छ, प्रार्थनामा जुटेको सङ्गति चाहिँ हामीले कमी मात्रामा देख्यौँ। अनि यसकारण हामीले भन्दै थियौँ, अस्ति पास्टर हामी नागढुङ्गातर्फ यात्रा गर्दै थियौँ, साँच्चै नै हाम्रो मण्डलीमा विश्वासीहरू, नयाँ विश्वासीहरू चाहिँ बढ्न छोडेको छ। काठमाडौँ बाहिरबाट विश्वास गरेर आउनुभएको, काठमाडौँ बस्नेहरू तपाईँहरू मण्डलीमा आउनुहुन्छ, अनि विदेशबाट आउनुभएकोहरू धेरै हुनुहुन्छ, अनि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो परिवारहरूबाट विश्वास गरेर आउनुभएकोहरू। तर क्रसवे चर्चले प्रभु येशू ख्रीष्टमा ल्याएको विश्वासीहरू चाहिँ एकदमै घटी, एकदमै कमी देखिएको स्थितिहरू छ प्रियहरू। आज यो चुनौतीको रूपमा दिदीबहिनी बाध्य बनाएर होइन, गाली गरेर होइन, गिल्ट ट्रिप लगाइदिएर होइन, तर उत्साहको रूपमा म भन्न चाहन्छु कि तपाईँहरूको प्रेम है, त्यो चाहिँ तेस्रो बुँदा हो, म पढिदिइहाल्छु, त्यसपछि हामी त्यसमा जानेछौँ। आफ्नै बोलीमा, आफ्नै शैलीमा प्रेम र वास्तवको व्यवहारले हृदयहरू जित्नुहोस्। पास्टरले भनेको छ गराउन भनेर जबरजस्तीबाट होइन, आफूले नजानेका कुराहरू आँट्छु गर्छु भनेर पनि अलिकति ढङ्ग नमिल्ला, तर जुन वरदान परमेश्वरले तपाईँलाई दिनुभएको छ कि बालकहरूलाई तपाईँले प्रेम गर्दाखेरि उनीहरू मोहित हुन्छन्, उनीहरूको जीवन बाँच्छ प्रियहरू, शारीरिक रूपमा अनि आत्मिक रूपमा, मानसिक रूपमा उनीहरूको जीवन बाँच्दछ। हामी हरेकलाई प्रेम गर्ने वरदान परमेश्वरले दिनुभएको छ, तर हामीले आफ्नो एकजना दुईजना छोराछोरी बाहेक अरू नानीहरूलाई प्रेम गर्न छोडिसकेका छौँ होला, हुनसक्छ।
आज सन्डे स्कुलमा हेऱ्यौँ भनेदेखि धेरै आमा दिदीबहिनीहरूले सेवा टहल गरिरहेको हामीहरू देख्दछौँ। उहाँहरूलाई हामी धन्यवाद भन्दछौँ। तपाईँहरूप्रति हामी कृतज्ञ हुन अझै बाँकी छ होला, तर यो नबिर्सिनुहोस् कि परमेश्वरले तपाईँलाई एउटा विशेष प्रेम गर्ने, तपाईँको स्नेहताले मानिसको जीवन बन्न सक्दछ। जसरी हामी सानो बालकहरूलाई अगाडि देख्दछौँ, त्यो च्याङ्बा अनि त्यो आसलाल अनि त्यो हिमाल अनि धीरज अनि सबै नानीहरू पुनः भाउजूको काखमा हुर्किरहेका छन्। है, कति रमाइलो लाग्छ हामीलाई। उनीहरूलाई कुनै जीवनको अरू परवाह छैन, सुर्ता फिक्रीहरू छैन, किनभने थोरै माया पाए पनि ती नानी बालकलाई हुर्कनको निम्ति पर्याप्त हुँदो रहेछ। तर हामीले त्यो नानीहरूलाई, त्यो अरूहरूलाई दिनु पनि थोरै माया हामीले अरू सामान सामग्रीहरूलाई पो दिइरहेका छौँ कि आफ्नो समयहरू खर्च गर्नको लागि सपिङमा बढी समय अनि आफ्नो सिँगार पटारमा बढी समय पो बिताइरहेको छौँ कि। हामीलाई आफूले आफूले जाँच्ने समय हो प्रियहरू। थोरै प्रेमले जीवनहरू बनिन सक्दछ अनि एक पुस्ता सप्रिन सक्दछ अनि इतिहासलाई यसले परिवर्तन गर्न सक्दछ। प्रियहरू, मेरो आफ्नै जीवन गवाही दिनुपर्दा त्यस्ता व्यक्तिहरू मेरो जीवनमा थिए जब जीवनको सबै सङ्घर्षहरू बोकेर म हिँडिरहेको थिएँ। अमेरिका पुगेको मात्रै थिएँ है, के के नै कसो होला भनी पुग्यो। हुन त अध्ययन गर्न गएको थियो, अध्ययन गर्नुपर्ने थियो, तर 4 महिना बाँकी थियो स्कुल सुरु हुनको लागि। अनि म न्यास्रो त्यो चिसो ठाउँमा ओहायोको बरफ है, गएको दिनदेखि 4 महिनासम्म मैले बरफ बाहेक केही देखिनँ। अनि खेतमा थियो घर, अनि एकान्त घर, वरिपरि एउटै घर थिएन। अनि साह्रै डिप्रेस हुन थालेँ म। अनि म जहिले पनि आइतबार पर्खेर बस्थेँ, कहिले आइतबार आउँछ र चर्च जाउँला। अनि चर्च पुगिन्थ्यो, अनि उहाँको फोटोहरू पनि मैले लिएर आएको छु है। अनि उहाँहरूले मलाई यति प्रेम गर्नुभयो। विशेष यहाँ म अब उता हुँदाखेरि मेरो लागि आमा बराबर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ हो जेल। अनि उहाँको विषयमा चर्चा गरेको तपाईँले सुनिसक्नु भएको छ, कतिलाई थाहा पनि छ। अनि मेरो आमा बराबर उहाँ हुनुहुन्थ्यो। उहाँले थोरै प्रेम मलाई गरिदिनु भएको, म सधैँ नै आइतबार पर्खिरहन्थेँ उहाँसँग भेट्नको लागि। अनि कहिलेकाहीँ हप्ताको बिचमा फोनमा कुरा हुन्थ्यो हाम्रो लामो, कहिलेकाहीँ 1 घन्टा 1.5 घन्टा बित्थ्यो। उहाँले चाहिँ म व्यस्त छु कहिले भन्नु भएन मसँग कुरा गर्नको लागि। अनि धेरै सान्त्वना मैले उहाँसँग कुरा गर्दा गर्दै पाउँदथेँ। अनि परमेश्वरको विषयमा, सेवकाईको विषयमा है, रेडियो सुनिन्थ्यो, कलेज पढिन्थ्यो, प्रोफेसर पास्टरहरू सबै थिए, तर उहाँभन्दा बढी कसैबाट पनि मैले सिकिनँ। हेर्नुहोस् त, मेरो जीवनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण प्रभाव दिने व्यक्ति चाहिँ अर्को फोटो पनि छ होला, चाहिँ उहाँबाट मैले पाएको थिएँ। उहाँको छोरीको विवाह भएको थियो गएको वर्ष, अनि उहाँ आमा बुवा हुनुहुन्छ। अनि उहाँ आमा चाहिँ जसको जीवनको प्रेमले मायाले गर्दाखेरि 10 वर्षको विदेश बसाइ मेरो लागि गुजारा गर्नको लागि धेरै सजिलो भयो। कलेज पढ्न गएको बेलामा फोनमा उहाँसँग कुरा गर्थेँ म, सबै विषयवस्तुहरू हामीले सम्बोधन गर्न मैले उहाँसँग सक्थेँ अनि उहाँले मलाई सिकाउनुहुन्थ्यो। अनि घर पुग्दाखेरि पनि कहिलेकाहीँ 11-12 बजीसम्म पनि हामी गफ गर्दै बस्थ्यौँ। अनि उहाँले बोलेको कुराहरू चाहिँ मेरो निम्ति आशिषको कुराहरू बन्न पुग्यो, जसको कारणले म भन्ने गर्छु कि मेरो जीवन आज पास्टर हुनको निम्ति, एउटा सेवाकाई गर्नको निम्ति सक्षम बनेको छ मलाई लाग्छ। तर आज नेपाल देशलाई हेर्ने हो भनेदेखि प्रियहरू, यो अन्तिम चुनौती तपाईँहरूलाई, नेपाल देशलाई हेर्छौँ भनेदेखि है, एकल आमाहरूले सानो नानी बालकलाई हुर्काउनु परिरहेको छ। कतिजना यहाँनिर हुनुहुन्छ, हात उठाउनुहोस् त। तपाईँ एकजनाले मात्रै आफ्नो छोराछोरी हुर्काउँदै हुनुहुन्छ अहिले? एकल आमा कतिजना हुनुहुन्छ? खास धेरै हुनुहुन्छ, उहाँलाई लाज लागेको छ है। अथवा तपाईँको श्रीमान विदेश छ, तपाईँ एक्लैले छोराछोरी हुर्काउँदै हुनुहुन्छ, हात उठाउनुहोस् त। तपाईँको श्रीमान बाहिर छ, श्रीमती यहाँ हुनुहुन्छ, हात उठाउनुहोस् त। हुन्छ, सबै दिदीबहिनीले हात उठाउनुहोस् त। ए, म त बुझिराख्नु भएको छ होला भन्ठानेको अहिलेसम्म। साँच्चै मैले त बुझिराख्नु भएको छ होला, म एउटै भाषा बोल्दैछु तर नबुझे जस्तो। गाली गरी नसोच्नुहोस्। अझ नेपाल देशमा रहेको एउटा श्राप छ, अनि त्यो श्रापले चाहिँ सबैभन्दा पीडित सानो नानी बालकहरू भएका छन्, अनि त्यसपछि चाहिँ दिदी बहिनीहरू आमाहरू भएका छन्। यो तथ्याङ्कले जनाएको कुरा हो प्रियहरू। आज यो इतिहासलाई परिवर्तन गर्नको निम्ति परमेश्वरले येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भएको छ। उहाँले आफ्नो ज्यान क्रुसमा अर्पण गर्नुभयो र तपाईँ र मलाई उद्धार गर्नु। तपाईँ र म पनि त्यो स्त्री जस्तै येशूको चरणमा आउँदा हामीले क्षमा पाएका छौँ, हामी निको भएका छौँ, अनि हाम्रो जीवनले चाहिँ अब भिन्नै लाइफ कोर्स यसले अपनाएको छ, भिन्नै जीवनको गोरेटोहरू यसले अपनाएको छ। हामी आशिषित भएका छौँ र तपाईँ र म चाहिँ अब आशिष दिने मानिसहरू बन्नु परेको छ। हामीहरूबाट त्यो पाइपबाट पानी बगे जस्तो तपाईँ र मेरो जीवनबाट चाहिँ ती आशिषहरू बग्नु परेको छ। अनि ती सानो नानी बालकहरूमा चाहिँ येशू ख्रीष्टको सुसमाचार पुग्ने माध्यमहरू तपाईँ र म छौँ। तीमध्ये पनि तपाईँ आमा दिदी बहिनीहरू हुनुहुन्छ। आज यो चुनौती लिनुहोस् तपाईँले प्रेम गर्न। मलाई त्यही आन्टीले, त्यही आमाले सिकाउनु भएको थियो, अरविन्द, लभ नेभर फेल्स। प्रेम चाहिँ कहिले पनि गयल अनि गलत अनि फेल हुँदैन अरे। हामीले प्रेम गर्न सिकाउँ प्रियहरू। हाम्रो प्रेमबाट समाज परिवर्तन हुनेछ।